नमस्कार, म यति बेला यो मगर दिवस, मगर एकता दिवस 44औं स्थापना दिवसको चाहिँ शुभकामना आदान प्रदान गर्ने क्रममा म यति बेला यो राप्ती गाउँपालिका 1 भालबाङ यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको खेल मैदानको यतापट्टिको नजिकैमा आइपुगेको छु। भव्य तयारी भइरहेको छ र यो यति बेला म एकजना व्यक्तित्व यो मगर सङ्घको राप्ती गाउँपालिकाको अध्यक्ष होइन, अध्यक्षज्यूसँग म छोटो एउटा कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
र यहाँलाई यो 44औं मगर एकता दिवसको चाहिँ धेरै धेरै शुभकामना, यहाँको कार्यक्रम सफल रहोस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हजुरको थोरै परिचय भनिदिनुहोस् र आफ्नो यो मगर सङ्घमा के हुनुहुन्छ यहाँ त्यो भनिदिनु।
मेरो नाम हीरा बहादुर पुन झाँक्री मगर।
हजुर
म यस नेपाल मगर संघ राप्ती गाउँपालिका समितिको अध्यक्ष र यो राप्ती गाउँपालिकामा 9वटा वाडा छ। 9वटा वाडामा मध्येमा अब माथि देवीकोट साइडमा एउटा वाडा भयो, 9 नम्बर वाडा छ।
हजुर
र उता करङ्गे ठकुरीकोटमा 5 नम्बर वाडा गएर सबै यो देउखुरी यो सिँगे खोलादेखि लिएर पश्चिम सिँगे खोला र पूर्व यो गना खोलासम्म राप्ती गाउँपालिकाको यो क्षेत्र हो।
हजुर
यो भित्रको बस्ने बसोबास गर्ने मगर समुदायको नेतृत्वमा अहिले म छु।
हजुर हजुर। यहाँले नेतृत्व कहिले पाउनुभयो लगभग?
2080 सालको चैतमा हाम्रो यो दोस्रो अधिवेशन भएको थियो।
हजुर।
त्यहाँदेखि म यो अध्यक्ष पदमा छु।
ए, अनि यहाँले यो उसमा रहेर खास तपाईँको जिम्मेवारी के रहन्छ? यो मगर सङ्घको अध्यक्ष रहनु भएको छ, तपाईँको जिम्मेवारी चाहिँ खासमा के रहन्छ त्यसमा?
मेरो जिम्मेवारी भन्दाखेरि अब अध्यक्ष भनेपछि मगर सङ्घ अध्यक्ष भनेपछि मगर समुदायलाई
हजुर
के अरे सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा,
हजुर हजुर
सांस्कृतिक रूपमा उनीहरूलाई चेतना फैलाएर यिनीहरूलाई जागरुक गर्ने।
हजुर
किनभने हाम्रो समुदाय पहिलेदेखि अलिक पिछडिएको समुदाय हो अब उसमा होइन।
हजुर
त्यसको लागि कानुन सम्बन्धी पनि अलिकति अनभिज्ञ भएको जाति हाम्रो, र त्यो सम्बन्धमा पनि अब अलिकति जागरुक गर्ने र यो समाज र राष्ट्रप्रति एउटा उत्तरदायी भूमिका निर्वाह गर्ने भविष्यमा गएर भन्ने यो चाहिँ जिम्मेवारी चाहिँ नेतृत्वमा रहने गर्दा यो हाम्रो भइरहेछ।
हजुर।
यो प्रशिक्षण यसको बारेमा पनि भइरहेछ।
अनि यो आज यो वृहत कार्यक्रम गर्दै हुनुहुन्छ, यसको चाहिँ आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
आजको कार्यक्रमको आर्थिक व्यवस्थापन हामी मगरहरूबाटै अब सहयोगदाता हुनुहुन्छ, कोही विदेशतिर हुनुहुन्छ, कोही उहीँहरूबाट नै अब यो प्रायोजन भइरहेको छ।
हजुर
बाँकी अब सहयोग स्थानीय सरकारबाट वर्षमा एकचोटि माघे सङ्क्रान्तिमा हुन्छ, धेरै थोर हुन्छ, तर त्यसले पनि पर्याप्त हुँदैन।
हजुर
त्यो पनि त्यसमा पनि हामीले केही हामीले नै अब सेयर गर्नुपर्छ।
हजुर हजुर
र आर्थिकको विषयमा त अब फुल्ली अब सरकारसँग डिपेन्ड छैनौँ हामी आफै अब व्यवस्था गर्छौँ यसलाई।
हजुर। हस्, एकदम राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको छ र आफू चाहिँ तपाईँको कार्यकाल पनि राम्रो रहोस्। भर्खर भर्खर चाहिँ जिम्मेवारीमा आउनु भएको रहेछ र यो आजको कार्यक्रम चाहिँ एकदम राम्रो सफल भव्य होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यहाँलाई थोरै कुरा गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद हजुरलाई पनि बोल्ने मौका दिनुभएकोमा।
हस्, धन्यवाद।